किराँती मतवाली हुँदै आजसम्म यो हालतमा पुर्याइएको छ। म तपाईहरूलाई एउटा कुरा सोध्न चाहन्छु, आदिवासी हामी स्वीकार छौँ भने के तपाईहरूसँग हाम्रो पुर्खा आदिम कालमा कतै बाहिर मुलुकबाट आएको हो भन्ने प्रमाण छ त? यो देशबाट उठीवास लगाउनको लागि एउटा रणनीति खेलिएको छ। गम्भीर कुरा छ, हेर्नुहोस्। यदि हामीले आज नै यो शब्दहरूप्रति शब्द शब्द केलाउन सकेनौँ, शब्द शब्दको अर्थ बुझ्न सकेनौँ, बुझाउन सकेनौँ भने विश्वका जनजातिहरू आदिवासीको स्थिति कस्तो भएको थियो एकपल्ट विश्व इतिहास पल्टाएर हेर्नुपर्छ। जर्मनका हिटलरले त्यहाँका 60 लाख नोम्याड एन्ड जिप्सी जनजातिहरूलाई कसरी ग्यास च्याम्बरमा हालेर पोलेको थियो। संसारमा रोजगारको नाममा बेचेर आज संसारमा हाम्रो पसिना, पुर्खाको पसिना रगतहरू भिजिसकेको छ। तर आज बाहुन छेत्री यस्तो हो, उनले यसो गर्यो है, उनले यस्तो नियम लेख्यो है, हामी यस्तो भइरहेका छौँ, हामीलाई अन्याय भयो भन्दा उनीहरूलाई चित्त दुख्ने, बोल्दा मात्रै चित्त दुख्छ। हामी त पीडित भएका छौँ, हामी त अस्तित्वविहीन भएका छौँ, हामी त अधिकारविहीन भइसक्यौँ नि। त्यस कारणले गर्दा यो कुरा हामी यही स्टेजबाट, यही मञ्चबाट भन्छौँ, अन्तर्राष्ट्रिय जगतको मानवाधिकार यदि छ भने तुरुन्तै यो कुरालाई फैसला गर्न जरुरी छ। होइन विश्व मानवाधिकारहरू देखाउने दारा मात्रै हो भने त्यो हामीले भन्नु केही छैन। सम्म यो हालतमा पुर्याइएको छ। म तपाईहरूलाई एउटा कुरा सोध्न चाहन्छु, आदिवासी हामी स्वीकार छौँ भने के तपाईहरूसँग हाम्रो पुर्खा आदिम कालमा कतै बाहिर मुलुकबाट आएको हो भन्ने प्रमाण छ त? हेर्नुहोस्, यदि छैन भने बाहिरबाट आएको हो, हामी आदिम कालबाट हाम्रो पुर्खा बाहिरबाट आएको हो भनेर किन स्वीकारिरहनुहुन्छ? किन स्वीकार्नु भएको छ? किन स्वीकार्न बाध्य भइरहेका छौँ? अब सोच्नुपर्ने दिन आएको छ। के हाम्रो पुर्खा अनपढ भए पनि, हिजो राणाले स्कुलै नपठाए पनि बाहिरबाट आदिवासी स्वीकारेको थियो त? स्वीकारेको थिएन। तर हामी त आज शिक्षित भएर पनि आदिवासी बाहिरबाट आएको स्वीकार्न बाध्य भएका छौँ नि। यसले के सङ्केत गर्छ? हिजो भारतबाट भागेर आएका ब्राह्मण क्षेत्रीका पुर्खाहरूलाई हाम्रै पुर्खाले घाँस बाँस दया दिएर राखेको प्रतिफल स्वरूप आउने हाम्रो कम्तीमा भावी सन्ततिलाई यो देशबाट उठीवास लगाउनको लागि एउटा रणनीति खेलिएको छ। गम्भीर कुरा छ, हेर्नुहोस्। यदि हामीले आज नै यो शब्दहरूप्रति शब्द शब्द केलाउन सकेनौँ, शब्द शब्दको अर्थ बुझ्न सकेनौँ, बुझाउन सकेनौँ भने विश्वका जनजातिहरू आदिवासीको स्थिति कस्तो भएको थियो एकपल्ट विश्व इतिहास पल्टाएर हेर्नुपर्छ। जर्मनका हिटलरले त्यहाँका 60 लाख नोम्याड एन्ड जिप्सी जनजातिहरूलाई कसरी ग्यास च्याम्बरमा हालेर पोलेको थियो यो स्पष्ट छ। उनीहरूको पुर्खाले आदिवासी जनजाति स्वीकार्यो, उनीहरू पुर्खा मरेर गयो, 3000 वर्षपछि उनी खिडिनु पर्यो। अब उसको पुर्खाले स्वीकार्यो, आफू स्वतः स्वीकारिनु पर्यो, प्रमाण छैन, कहाँ जानु? जाऊ तिमी बाहिरबाट आएको आदिवासी, जाऊ तिमी भन्यो, कहाँ जानु? आएको पाइला नभएपछि, आएको प्रमाण नभएपछि जाने कहाँ? तर स्वीकार्यो। त्यसपछि जाने ठाउँ नभएपछि ग्यास च्याम्बरमा हालेर पोल्यो नि, सिद्ध्यायो नि। 1948मा मात्रै अन्य मुलुकका जनजातिहरूले आफ्नो अस्तित्व र अधिकारको लागि लडाइँ लडेपछि 1948मा इजरायल भन्ने देश पायो नि। हेर्नुहोस्, हिजो 46 सालदेखि यता हामीलाई यो हालतमा बनाइएको छ। अब एमालेको कुरा गरौँ, आदिवासी बनाउने त उही हो। आज त बिमाले भइसक्यो। डाक्टर गोपाल गुरुङजीले लेख्दै बोल्दै आउनुभएको कुरा ब्रोकन माले बिमाले हो, त्यो काम छैन। आज यस्तै भयो, एमाले त हट्यो नि, शब्दै हट्यो नि। माओवादीको कुरा गरौँ, हिजो मन्दिरमा पिसाब फेर गाईगोरु काटेर खाऊ भन्ने प्रचण्ड बाबुराम आज सत्तामा गएर गाईगोरु काटेर खानेलाई जेल हाल्नुपर्छ भन्ने संविधान लेख्यो कि लेखेन? यसबाट के बुझ्नुपर्छ हामीले? हेर्नुहोस्, धेरै गम्भीर कुराहरू छ। जुन आज साथीहरू कराउनु भयो होला, स्टेजबाट चिच्याउनु भयो होला, कतिपय अवस्थामा के कुराहरू आयो होला, हामीले नाराहरू भन्यो होला। हेर्नुहोस्, यो त हाम्रो गर्भबाट निस्किएको पीडा हो, व्यथा हो। आजसम्म हामीले आया भन्न पाएका थिएनौँ।
आचो भन्न पाएका थिएनौँ, दुख्यो भन्न पाएका थिएनौँ। किनभने ब्राह्मण क्षेत्रीले जुन नीति लागू गर्यो, हिन्दूवाद नीति, त्यो नीतिले हाम्रो मान्छेलाई जिउँदो लास बनाइसकेको थियो। केही पनि दुख्दैन उसलाई, केही पनि सुन्दैन उसलाई। पर्चा बाँड्ने हेर्नुहोस् न, बाहुन छेत्रीले हातबाट खोसेर पर्चा पढ्छ, तर हाम्रो मान्छेलाई जति दिँदा पनि ऊ त फर्केर किन जान्छ? अस्तित्वविहीन बनेको त्यस्तो हो, चेतनाविहीन बनेको त्यस्तो हो, उसलाई केही पनि थाहा छैन। यस्तो स्थितिबाट जब हामी को रहेछौँ त, म त मान्छे पो रहेछु, मलाई त यसरी यहाँ दुखिरहेछ भनेर आज नाराबाट चिच्यायो, के हाम्रो व्यक्तिगत यो दुख्यो भन्ने कुनै हामीलाई थाहा छ? राजनीतिक दर्शन के हो, सत्ता शक्ति भनेको के हो, मानव अधिकार भनेको के हो? आजसम्म बाहुन छेत्रीले बनाएको अन्याय, पेलेको अन्याय हामीले सहँदै आएका छौँ। हेर्नुहोस्, अब हामी सह्यौँ, कति सहनु? हाम्रो भूमि गुम्यो, हाम्रो भाषा धर्म संस्कार संस्कृति गुम्यो, हाम्रो भएका बल प्राणहरू पनि गुम्यो। कथित माओवादीको जनयुद्धमा कति मान्छे मरे, कैयौँ क्रान्तिमा कति मरे, त्यसको हिसाब किताब, त्यसको प्रतिफलमा हामी के पायौँ? आखिरै उही बाहिरबाट आएको आदिवासी जनजाति त पायौँ, दलित त पायौँ। यति वर्षसम्म दलित भएर बस्दा पीडा भएन, यति वर्ष अछुत भएर बस्दा पीडा भएन, दुःख भएन, अन्याय भएन। जसले कामी दमाई सार्की दलित घोषणा गर्यो बाहुन छेत्रीले, उनी एक दिन मात्रै अछुत बनेर हेर्नुहोस् न कस्तो हुँदो रहेछ त्यो पीडा। जसलाई त्यो घाउ लागेको छ त्यसको पीडा त्यसलाई मात्र थाहा हुन्छ, अरू कसैलाई पनि थाहा हुँदैन। त्यसकारणले हामी यत्रो वर्षदेखि सहँदै आएका छौँ, पिल्सिँदै आएका छौँ। हाम्रा आँसुहरूले यो भूमि भिजिसकेको छ, हाम्रो रगतहरूले यो भूमि भिजिसकेको छ। यो भूमि मात्र होइन, संसारमा भर्तीको नाममा बेचेर, संसारमा रोजगारको नाममा बेचेर आज संसारमा हाम्रो पसिना, पुर्खाको पसिना रगतहरू भिजिसकेको छ। तर आज बाहुन छेत्री यस्तो हो, उनले यसो गर्यो है, उनले यस्तो नियम लेख्यो है, हामी यस्तो भइरहेका छौँ, हामीलाई अन्याय भयो भन्दा उनीहरूलाई चित्त दुख्ने, बोल्दा मात्रै चित्त दुख्छ। हामी त पीडित भएका छौँ, हामी त अस्तित्वविहीन भएका छौँ, हामी त अधिकारविहीन भइसक्यौँ नि। त्यस कारणले गर्दा यो कुरा हामी यही स्टेजबाट, यही मञ्चबाट भन्छौँ, अन्तर्राष्ट्रिय जगतको मानवाधिकार यदि छ भने तुरुन्तै यो कुरालाई फैसला गर्न जरुरी छ। होइन विश्व मानवाधिकारहरू देखाउने दारा मात्रै हो भने त्यो हामीले भन्नु केही छैन। हाम्रो आफ्नो निम्ति लडाइँ लड्नको निम्ति, आफ्नो मुक्तिको निम्ति हाम्रो साङ्लाहरू हाम्रो हातमा साङ्ला त लगाएको छैन, तर बाहुन छेत्रीले मानसिक रूपमा नदेखिने साङ्लाहरू लगाइएको छ, नदेखिने पट्टीहरू लगाइएको छ। मनुस्मृति हिन्दूको पुरानो कानुन हो, जहाँ त्यही कानुनमा स्पष्ट छ, ब्राह्मण छेत्री वैश्य शूद्र बनाएर ब्राह्मणस्य मुखमा सिद्ध बहुराजहरू तदस्य वैश्य शूद्र जायत भन्ने हिन्दू एउटा संस्कृत भाषामा के भनेका छन्? मङ्गोललाई शूद्रको दर्जामा दिएर शूद्र भनेको बाहुनको खुट्टाबाट जन्मियो अरे, शूद्रहरू अछुत हुन्, शूद्रलाई धनार्जन र ज्ञानार्जनबाट वञ्चित गरिएको छ। धन र ज्ञान भन्ने चिज दुईटै कुरा शक्तिशाली हो। आजको 21औं शताब्दीमा आइपुग्दा मङ्गोलहरूलाई धनार्जन गर्ने अधिकार छैन, मङ्गोलहरूलाई शिक्षा आर्जन गर्ने अधिकार छैन हिन्दूवादमा, हिन्दू धर्ममा। मङ्गोलहरूलाई शिक्षा र धनबाट वञ्चित गर्ने धर्म पनि हाम्रो लागि धर्म हुन सक्छ भनेको छ त्यहाँ। काका शूद्र अत्याचारित व्रत, यदि कुनै पनि शूद्रले धनार्जन ज्ञानार्जन गरेछ भने षड्यन्त्रपूर्वक मारिदिनु, त्यसलाई मारेको पाप लाग्ने छैन। किरा फट्याङ्ग्रा सर्प भ्यागुटा मारेको सोसरह यिनलाई त्यही न्याय हुनेछ। त्यस्तो लेखेपछि हाम्रो यो हालत हुँदैन। त्यसकारणले यो एउटा जुन किसिमको एउटा पट्टी छ, यसलाई हटाउनको लागि हामीले यो सङ्घर्ष गरिरहेका छौँ। समयको अभावले गर्दाखेरि यहाँहरूमाझ धेरै कुरा राख्न सकिएन। आदरणीय प्रेसिडेन्टज्यू हुनुहुन्छ, समय उहाँलाई धेरै दिनुपर्ने हुन्छ। म त यहाँहरूको सामु धेरै अगाडिदेखि बोल्दै पनि आएको छु। आगामी दिनमा फेरि पनि धेरै महत्त्वपूर्ण कुराहरू लिएर आउने नै छु। र विशेष 31औं स्थापना दिवसले मङ्गोलहरू सुतिरहेका, सुताइएका, हिन्दूवाद ब्राह्मणवादको नीतिबाट सुताइएका मङ्गोलहरूको चेतना जागोस्। हिजो बन्द सत्रबाट नवलपुर जिल्लाको लागि नयाँ कार्य समिति जुन चुनिनु भएको छ, उहाँहरूलाई बधाई, साथै यहाँहरूको सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यहाँहरू जुन उपस्थित हुनुभएको छ, र यो उपस्थिति, यो जुझाइ, यो जुटाइ, यो आवाजले नेपालको रोग, वर्णभेदी नीतिको रोग अन्त्य गरेर असली लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयतासँगै नेपालमा समानता, भ्रातृत्व, स्वतन्त्रता स्थापित गर्नेछ र गराउनेछौँ। त्यो अभियानमा हामी निरन्तर लाग्नेछौँ। मैले साङ्गठनिक हिसाबबाट पनि, मेरो व्यक्तिगत हिसाबबाट पनि, मेरो आफ्नो शरीरमा एक थोपा रगत र एक थोटी सास रहन्जेलसम्म यो अभियानमा म निरन्तर साथ दिनेछु, रहनेछु। फेरि पनि आउने दिनहरूमा यहाँहरूको गाउँघरमा आउने बाचा गर्दै यहाँहरूमाझ अहिलेलाई म बिदा हुन चाहन्छु। यहाँहरूको सफल यात्रा, सफल सुस्वास्थ्य, दीर्घायुको कामना गर्न चाहन्छु। हस्त, जय मङ्गोल।
धेरै धेरै धन्यवाद केन्द्रिय मुल सचिव थमन बहादुर बुढा मगरज्यूलाई यो गहन मन्तव्यको लागि। अब भने नातिकन बस्नुहोला, हामीसँग फेरि पनि साङ्गीतिक कोसेली लोकदोहोरी प्रस्तुतिहरू बाँकी नै छ, नाच्न बाँकी नै छ। त्यसभन्दा अगाडि आजका प्रमुख अतिथि अर्थात् आजका आकर्षक व्यक्तित्वलाई म स्टेजमा निम्त्याउन चाहन्छु। आउँदै हुनुहुन्छ आजका प्रमुख अतिथि एवं मङ्गोल नेसनल अर्गनाइजेसनका प्रेसिडेन्ट बुद्धलाल।